राज्य भनेको त अहिले गलत मान्छेहरूको हातमा छ।
र ऋणै खोजेको भन्ने जुन कुरा छ, यो फेरि कसैलाई बेइज्जत गर्नलाई ऋण खोजेको पनि होइन।
महावीरजीले पनि बुझ्नुपर्छ, त्यति अब 50% मान्छेले चाहिँ के अरे कुरा काटेन भने त हामीलाई हौसलै हुँदैन नि, अगाडि बढ्ने त चुनौती नै हुँदैन, चुनौती हो नि त्यो।
यो महावीर पुनले पैसै नभएर ऋण खोजेको हो भन्ने कुरा पनि भइरहेको छ। पैसाको दुःख हुँदैन।
देश बनाउनु भनेको देशवासीले हो। हामी पनि दुईजना देशवासी हौँ, तपाईँ पनि सबै।
जनताहरूले 8 करोडभन्दा बढी चाहिँ सहयोग गरिरहेको छन् र
यिनीहरू त डलरको चाहिँ उहाँ पनि अमेरिका पढेको, म पनि, अनि डलरवालाहरू यिनीहरू सिआइए हुन् भन्छ, अब हो भनिदियो,
सहयोग गर्ने भनेर 50 करोड रुपियाँ बजेट भाषणमै छुट्यायो, तर त्यसको कार्यविधि नबनेर त्यो त्यत्तिकै गयो।
कमै पाइन्छ, उहाँ एक नम्बर हो।
ब्याज नलिकन ऋण दिन्छु,
एउटै खालको छ। हामी जिउ छाडा, हामी गाउँको मान्छे,
यस्तो हो।
त्यस्तो हो, यो साँचो कुरा हो।
सुरुमा
त्यसको लागि अङ्ग चाहिँ चलाउनु पर्यो, सिप चाहियो, आइडिया भएर मात्रै के गर्ने, मनले त बुझेको छ, सबै देखेको छ।
ठिकै छ, प्रचार प्रसार गर्नेको मुख थुन्न सकिँदैन हैन, संसारमा कसैको पनि मुख थुन्न सकिँदैन, प्रचार प्रसार गर्नेले गरून्, तर वास्तविक कुरा चाहिँ यही हो।
तपाईँ पनि आउनुहोस् डाक्टर साहब, होइन भ्याउनुहुन्छ भने, होइन भने तपाईँको टिमलाई खोटाङमा पठाउनुहोस्। हामी पनि अहिले विद्यार्थीहरू 44 जिल्लाको,
हामीले चाहिँ भन्ने गरेको के छ भने आविष्कार केन्द्रमा उमेरको हदबन्दी हुँदैन।
यस्तो काम त करिब करिब असम्भव जस्तै अघि पनि उहाँले भन्नुभयो भने बिल गेट्सले त्यत्रो संसारको खरबपति होइन,
रोक्नको लागि प्रतिभाशालीहरूको चाहिँ प्रतिभालाई फैलाउनुको लागि त सरकारले नै गर्नुपर्छ, यसमा दुई मत छैन।
जोखिम नउठाई केही पनि अगाडि बढ्नै पनि सकिँदैन, केही गर्ने पनि सकिँदैन।
अझै पनि मलाई चाहिँ आरोप लगाइरहेका छन्, यो आफै मान्छे यो घमण्डी भएर चाहिँ नलिएको हो भन्ने जुन आरोप लगाइरहेका छन्, त्यसको सत्यता के छ भने।
आदरणीय दर्शकवृन्द, आज हामीले दुईजना विशिष्ट व्यक्तित्वहरूका बीचमा कुराकानी गर्न गइराखेका छौँ। यो मुलुकका निम्ति केही गर्नुपर्छ भन्ने सङ्कल्प बोक्नुभएका मूर्धन्य दुई व्यक्तित्व आज हाम्रो बीचमा हुनुहुन्छ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष र कृषि वैज्ञानिक, यी दुई व्यक्तित्वका बीचमा तपाईँहरूलाई परिचित भइसक्नु भएको छ। स्क्रिनमा तपाईँहरूले देखिसक्नु भएको छ महावीर पुन र मदन राई। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद सबैलाई, नमस्कार।
ल नमस्कार।
म मदन सरबाट कुराकानी सुरु गर्छु। राष्ट्रिय आविष्कार केन्द्रमा तपाईँ आउनुभयो, महावीर पुनका कामहरू पनि तपाईँले हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई, कस्तो लागेछ?
महावीरजी त म उहाँ म त साथीहरू हौँ होइन, अब धेरै पहिलादेखि चिनेको सुनेको र करिब करिब हाम्रो काम एउटै खालको छ। हामी जिउ छाडा, हामी गाउँको मान्छे, उहाँको गाउँबाट त म 72 74 चोटि 76 चोटि बाटै हिँडेको छु, उहाँ जन्मेको गाउँ। र त्यही हामी कठिन परिवेशमा हुर्के बढेको, जन्मे हुर्केको बढेको र फेरि विशिष्ट परिस्थिति अब युरोप अमेरिकामा पनि शिक्षा हासिल गरेकोले हामीलाई त्यो दुःख सुख दुइटै थाहा छ र हामी दुइटै केही गर्नुपर्छ, केही न केही सकेको हुने जति गर्नुपर्छ, त्यसको लागि जोखिम उठाउनुपर्छ भनेर चाहिँ भन्नेमा अब उहाँ र म मतलब हाम्रो कुरो मिल्छ। त्यस कारणले पनि म उहाँले गरेको यो कामहरू, यस्तो काम त करिब करिब असम्भव जस्तै अघि पनि उहाँले भन्नुभयो भने बिल गेट्सले त्यत्रो संसारको खरबपति होइन, जसले करिब वर्षको 10 खरब जति त उनले सामाजिक काममा खर्च गर्छन् पनि। ल युवाहरूले आएर केही आवश्यक पर्छ भने आइडिया नयाँ लिएर आऊ, केही गर्छौ, कति पैसा चाहिन्छ भन भनेर भन्नु सक्दिनँ म, त्यस्तो खालको मूर्ख मान्छे भनेर भन्नुहुन्छ। त्यो मैले भन्छु, जोखिम नउठाई केही पनि अगाडि बढ्नै पनि सकिँदैन, केही गर्ने पनि सकिँदैन। मुख्य कुरो चाहिँ जोखिम हो र आउट अफ बक्स जाने भनौँ न, नयाँ काम गर्नुको लागि त जोखिम उठाउनै पर्छ, हुँदैन भन्ने त कुरै आएन। यो आफूलाई मन लाग्यो, आवश्यक देखिन्छ भने त्यहाँ जम्प हानिहाल्ने हो। पल्लोपट्टि सिस्नु घारी, त्यहाँनिर राक्षसहरू, त्यहाँ बाघ भालु छ, त्यहाँ भिर पहरा छ भनेर त्यो डराउने भने त त्यो त्यहाँको भनौँ न अब हिरा मोती असल कुराहरू त प्राप्त गर्नै सकिँदैन। त्यस कारणले पनि जोखिम उठाउन सक्ने मान्छेले यो काम गरेर, म त पटक पटक फेरि हामी त अब धेरै कुरामा विचार मिल्ने पनि हामी भेटी पनि रहन्छौँ।
त्यसले गर्दा म त सदा प्रशंसक र प्रशंसक मात्रै होइन, सकेको भौतिक रूपमै केही न केही सघाइरहँ, फोन गरिरहन्छु, हामी सेयर पनि गरिरहन्छौँ। र आज त अलिकति मसँग भएको अब यत्रो भनौँ न राज्यले खरबौँ बजेट चलाउँदा पनि यतिको एक छेउ पनि गर्न सकेका छैन। अब गर्न चाहेको पनि छैन, जानेको पनि छैन, चाहेको पनि छैन, त्यस कारणले गर्न सकेको पनि छैन। संस्थाहरू त सबै छ, अब मै सरकारमा हुँदाखेरि त्यत्रो स्थापना भएको थुप्रो छ, भएको छैन। तर यसको लागि चाहिँ म सधैँ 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 उहाँलाई एकदम बधाई दिन चाहन्छु। र म यसै मार्फत सम्पूर्ण नेपाली जनतालाई, अब देश बनाउनु भनेको देशवासीले हो, हामी पनि दुईजना देशवासी हौँ, तपाईँ पनि सबै देशवासीहरूले सुनिरहनु भएको सबै देशवासी हो। देश भनेको देशवासीले बनाउने हो, सरकारले मात्रै होइन। अब सरकार त झन् साह्रो अब अहिले जस्तो टिके तन्त्रमा त धेरै जस्तो छट्टुहरू, चण्डालहरू होइन, सुकुलगुन्डाहरू, बढी चाहिँ खराब मनोवृत्ति, आत्मकेन्द्रित मानिसहरूले घेरिरहेको हुन्छ र त्यसलाई चाहिँ कब्जामा राखेको हुनाले गलत कामहरू भइरहेको छ भने जस्तो नहुनुको कारण चाहिँ त्यो पनि हो। त्यस कारण त्यसको लागि हामी जस्तो सचेत नागरिकले चाहिँ जोखिम उठाएर भए पनि जनतालाई सही कुराहरू दिइराख्ने, गरिराख्ने र अरूलाई पनि प्रेरित गर्ने, युवाहरूलाई पनि मुख्य कुरो त्यो हो। र त्यस कारणले उहाँलाई त मेरो अब साथी पनि हो, धेरै धेरै अब थुप्रो जोखिम उठाएर काम गर्न सक्नेमा नेपालको एक नम्बर छन्, थुप्रै छन्, थुप्रै हुनुहुन्छ, तर म चाहिँ अहिलेलाई यति धेरै जिउ छाड्न सक्ने मान्छे चाहिँ कमै पाइन्छ, उहाँ एक नम्बर हो।
मदन सर, वास्तवमा मदन सर के छ भने महावीर पुनले मुलुकलाई विज्ञान प्रविधिको आविष्कारसँग जोडेर र आधुनिकतासँग, विकाससँग यो अनिवार्य कुरा हो भन्ने कुरालाई उहाँले बढी ध्यानमा राखेर यो काम गर्नुभयो। तर यो कुरा किन राज्यले महसुस गरिराखेको छैन भन्ने चाहिँ आम प्रश्न बनेको छ। जस्तो आज पनि महावीर पुनले यही काम गर्नका निम्ति ऋण खोजिराखेको सञ्चार माध्यमहरूमा सार्वजनिक भयो। तपाईँ पनि आफूले सकेको यथाशक्य सहयोग लिएर आउनु भएको छ। मन बढाउने तपाईँको ठाउँ भोलि आफ्नो ठाउँमा छँदैछ, तर किन राज्य यति निर्मम बनिरहेछ यो चिजसँग जो अत्यन्त महत्त्वपूर्ण कुरामध्ये एक पर्छ, किन क्रूर भइराखेको छ?
तपाईँलाई अघि मैले भनिहालेँ नि, राज्य भनेको त अहिले गलत मान्छेहरूको हातमा छ, आत्मकेन्द्रित होइन। आत्मकेन्द्रित भनेको आफै मात्रै ठुलो मपाई हुने होइन, चण्डालहरू, जिउछाडाहरू। र त्यो अहिलेको जुन नेपालको यो अलिकति भए पनि यो गरिबीलाई दुरुपयोग गरेर अल्पज्ञान, अर्धशिक्षा, अल्पशिक्षा र यो कुसंस्कार भनेको अब त्यसलाई अन्धविश्वासलाई प्रयोग गरेर चाहिँ मान्छेले यहाँ मोज मस्ती गरेका छन्। त्यस कारणले उनीहरू त अन्धा हुने स्वाभाविक हो, अन्धा त हुन्छन् छन् अल्पज्ञानले कारणले गर्दाखेरि। अर्को चाहिँ नि के भन्छ पूर्वाग्रही, के सबै किसिमको पूर्वाग्रह छ नि त यहाँ त, राजनीतिक पूर्वाग्रह, जातीय पूर्वाग्रह, धार्मिक पूर्वाग्रह, सबै खालको पूर्वाग्रहले ग्रसित छौँ हामी नेपाली समाज। त्यस्तोको बाहुल्य भएको सरकार भएको हुनाले तपाईँलाई मैले पटक पटकमा अन्तर्वार्ता भन्छु, मन्त्रीहरूलाई उहाँले कतिपटक बिन्ती गरिसक्नुभयो विगतमा, अब त छोडेको, म पनि छोडेको, कति गऱ्यौँ यो समय यो सम्भव छ यो गरौँ न सरकार भन्दाखेरि मान्दैनन्, गर्दैनन् र उनीहरूले गर्न सक्दैनन्, त्यो परिवेश हो। त्यस कारणले त्यसमा चिन्ता छैन। जहाँ कमजोरी छ, जहाँ चाहिँ समस्या छ, त्यहीँ त अवसर हुने। त्यस कारणले यो त हाम्रो लागि त अवसर हो, तर देशको दुर्भाग्य हो। त्यस कारण तर सरकारले पनि अब सचेत हुनु अनिवार्य छ। जनताले त बुझ्छ, मतदान गर्ने त जनता हो, जनताले हो सरकार बनाएको। अब एक दुईपटक भुल भयो होला, तर अब त सच्याउनुपर्छ। त्यसको लागि पनि मलाई जहाँसम्म लाग्छ हामी उहाँले गरेको कर्मबाट सबैले, सब विशेष गरेर मतदाताहरूले चाहिँ बुझेर यस्ता सरकार जुन गलत काम गर्दैछन् र उहाँ जस्तो मानिसको, असल मानिसहरूको कर्मलाई सहयोग नगर्ने, त्यसलाई चाहिँ पूर्वाग्रही ढङ्गले हेर्ने जुन सरकार हुन्छ, नेतृत्व हुन्छ, त्यस्तोलाई त चेन्ज गर्नै पर्छ। लोकतन्त्रको सही अर्थै त्यही त हो।
महावीर सर, यो सञ्चालन गर्नकै निम्ति ऋण खोज्दैछु भन्ने खालको तपाईँले अभिव्यक्त गरेका कुराहरू बाहिर सञ्चार माध्यममा आइराखेका छन्। त्यस पछाडि कस्तो अनुभूति भइराखेको छ? सहयोग कतिको जुटिराखेको छ? के अनुभव छ तपाईँको, पछिल्लो अनुभव अलिकति राख।
होइन, अलिकति यहाँ भ्रम परिरहेको छ मान्छेहरूलाई। यो महावीर पुनले पैसै नभएर ऋण खोजेको हो भन्ने कुरा पनि भइरहेको छ। पैसाको दुःख हुँदैन, पैसाको दुःख हुँदैन, पैसा भनेको चिज आउँछ, तर कहिले अलि ढिलो आयो भने ऋण खोज्नुपर्ने हुन्छ। अहिले यो आविष्कार केन्द्रको जो अभियान छ, अभियानमा सारा नेपालीहरूले बुझेको नेपालीले जसले आविष्कार केन्द्रको अभियानलाई बुझेको छ। आविष्कार केन्द्र भनेको यो चाहिँ एउटा दीर्घकालीन निरन्तर रूपमा चलिरहने एउटा अभियान हो र यो अभियान भनेको हाम्रो छोरा नातिको लागि हो। हामीले त आफ्नो पालोमा दुःख पायौँ, तर छोरा नातिले चाहिँ दुःख पाउन नपरोस् आफू भावी सन्तानले भन्ने किसिमको बुझेको मान्छेहरूले चाहिँ यसमा सहयोग गरिरहेका छन्, पैसाहरू पनि आइरहेको छ। तर हामीले मागेको सहयोग पैसाको मात्र होइन, हामीले मागेको सहयोग ठुलो सहयोग भनेको त अब बुद्धि र सिपको लागि चाहिँ सहयोग मागिरहेको छ। अब मान्छेहरूलाई चाहिँ सबैलाई के भनिरहेको छ भने समय, अलिकति समय खर्च गरेर 1-2 घन्टाको समय खर्च गरेर आविष्कार केन्द्रको बारेमा प्रचार प्रसार गरिदिनुहोस् भनेर समय पनि मागिरहेको छ। दुई चार पैसा हुनेले चाहिँ के अरे दान पनि गर्नुहोस् छ भने, चित्त बुझ्छ भने त्यो पनि भनिरहेको छ। त्यस कारणले अब यो जुन अभियान छ, अभियानमा चाहिँ अब यो निरन्तर रूपमा अगाडि बढिरहेको छ र ऋणै खोजेको भन्ने जुन कुरा छ, यो फेरि कसैलाई बेइज्जत गर्नलाई ऋण खोजेको पनि होइन। अब अहिले राष्ट्रिय आविष्कार केन्द्रमा जो विभिन्न किसिमको 22वटा कामहरू भइरहेका छन्, अब त्यो काम थपिँदैछ, 30-40वटा हुन्छ। हरेक वर्ष मानौ यहाँ 2-4वटा 5-7वटा चिजबिजहरूको चाहिँ के अरे डिजाइन बन्छ र त्यसलाई चाहिँ कमर्सियलाइज गर्नु पर्यो। कमर्सियलाइज गर्नुको लागि अब यो रिसर्चले मात्र पुग्दैन, यसलाई चाहिँ हामीले रिसर्च गरेर टेबलमा राखेर प्रदर्शनी मेला लगाएर महोत्सवमा मेला लगाएर यो देखाउने पनि होइन। हाम्रो उद्देश्य भनेको यसलाई व्यापार गर्ने, व्यापार गर्नुलाई उत्पादन गर्नु पर्यो। उत्पादन गर्नुको लागि कारखाना चाहियो। अब हामीले ठुलो कारखाना खोल्ने भनेको छैन, अहिले सानो कारखाना जहाँ चाहिँ यहाँ बनिरहेको वस्तुहरूलाई केही थोरै मात्रामा भए पनि अब भनौँ न 50, 100, 200 पिसहरू बनाएर त्यसको लागि मार्केट बजार परीक्षण गर्नु पर्यो, टेस्ट गर्नु पर्यो। जनताले त्यो बनेको चिजलाई रुचाउँछ कि रुचाउँदैनन् अथवा त्यसमा केही सुधार गर्नुपर्छ भन्ने किसिमको एउटा सानो कारखाना खोल्नुको लागि झन्डै 4-5 करोड रुपियाँ लाग्ने रहेछ। र हामीसँग अहिले पैसा छ, पैसा नभएको होइन, किनभने अहिलेसम्म जनताहरूले 8 करोडभन्दा बढी चाहिँ सहयोग गरिरहेको छन् र त्यो सानो कारखाना खोल्नको लागि अब झन्डै 2 करोड जति अब ऋण खोजौँ, अब हामीसँग भएको अहिलेसम्म भएकोलाई थपथाप गरौँ र एउटा कारखानाबाट खोलेर त्यसलाई अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम बनेको हुनाले यो ऋणको कुरा आएको हो। यो जुन अहिले जुन बढी हल्ला चलेको कुरा जुन छ ऋण, यसको लागि चाहिँ खोजिएको हो। अब कति मान्छेहरूले भन्लान् अब यो ऋण खोजेर कसरी तिर्छ ऋण भन्ने पनि होला भनिरहेछन् मान्छेहरूले। अब यो जुन छ यो ऋण खोजेर यो कारखाना बनाएर यो सानोतिनो चिजहरू बनाएर चाहिँ यसको चाहिँ परीक्षण गर्ने जुन योजना छ त्यो चाहिँ के हो भने यसबाट केही आम्दानी पनि हुन्छ भन्ने किसिमको यो चाहिँ हाम्रो सोचाइ हो। त्यस कारणले यो जुन रूपमा चाहिँ अहिले अलि ठुलो हावा चलिरहेको छ यो त्यति ठुलो हावा चाहिँ होइन।
होइन, तर कति आवश्यकता त छ, कतिको पाइराख्नु भएको छ त अहिले सहयोगी हातहरू कतिको अगाडि?
आइरहेको छ। सहयोगी हातको त कमी छैन, एकदमै सहयोगी हातहरू बढाइरहेका छन् मान्छेहरू र यो रकम पनि आइरहेको छ। जहाँसम्म ऋणको कुरा छ, ऋण पनि दिन्छु भनिरहेका छन् मान्छेहरूले, यहाँ नाम लेखाइरहेका छन्। कसैले अब एकैजनाले चाहिँ करोड करोड ऋण दिने त कुरा भएन, तर पनि मान्छेहरूले चाहिँ कसैले 20 लाख, 5 लाख, 10 लाख, 2 लाख, 3 लाख, 4 लाख, कसैले चाहिँ ऋण ब्याज नलिकन ऋण दिन्छु, यो ब्याज चाहिँदैन भनेर भनिरहेका छन्। कसैले ब्याजसम्म चाहिँ त्यो 4% ब्याज भनेको छौँ हामीले। 4% ब्याजमा नेपालमा मन नभएको मान्छेले, हृदय नभएको मान्छेले कसले दिन्छ? ब्याङ्कले दिन्छ? दिँदैन नि। 4% ब्याजमा ब्याङ्कले दिँदैन। ब्याङ्कले त उनीहरूको 15% ब्याज तिर्छु भन्यो भने पनि उनीहरूलाई धरौटी चाहिन्छ, उनीहरूको के के प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। मैले त मेरो विश्वासमा 4% वार्षिक ब्याज दरमा ऋण दिन्छु चाहियो भन्दाखेरि पनि निस्किने मान्छे, ऋण दिन्छु भनेर निस्किने मान्छेहरू पनि छन् यहाँ।
अति राम्रो कुरा।
यो चाहिँ पैसाको कुरा ठुलो कुरो भएन।
भनेपछि त्यो
मेन कुरा चाहिँ के हो भन्दाखेरि अब यो जुन अभियान छ, यो अभियानलाई कसरी अगाडि बढाउने भन्ने मेन च्यालेन्ज चाहिँ त्यो हो। त्यसको लागि चाहिँ बुद्धि चाहियो, आइडिया चाहियो, सिप चाहियो र त्यस्तो मान्छेहरूको चाहिँ आवश्यकता छ।
महावीर सर वास्तवमा
पैसाको नै आवश्यकता चाहिँ त्यति साह्रो होइन।
ठिक छ, तपाईँले आज अरू थप क्लियर गरिदिनु भयो। सहयोगी हातहरू पक्कै पनि जुट्दै हुनुहुन्छ, मदन राई जस्ता थुप्रै मान्छेहरू पक्कै पनि तपाईँसँग जोडिनु हुनेछ, हामी पनि यो अपेक्षा गर्छौँ। र म अलिकति महावीर सरलाई सोधिहालौँ, महावीर पुनले यो राष्ट्रिय आविष्कार केन्द्रलाई जसरी राष्ट्रको अथवा सरकारको मातहतबाट अगाडि बढाउनु पर्थ्यो त्यो गरेको भए हामी सहयोग गर्न सक्थ्यौँ, तर उहाँले एक्लै अगाडि बढाउन चाहनुभयो, त्यो भएर सरकारले सहयोग गर्नलाई सकिराखेको छैन, सरकार पछि हटेको हो भन्ने खालको एक खालको टिप्पणी र आलोचनात्मक कुराहरू पनि मानिसहरूले उठाउने गरेका छन्। किन तपाईँ राज्यको साथमा भन्दा पनि एक्लै अगाडि बढ्न रमाउनु भयो?
यस्तो हो, सुरुमा जब यो आजभन्दा 6 वर्ष अगाडि राष्ट्रिय आविष्कार केन्द्रको जुन अभियान चलाइयो त्यति बेला मैले प्रष्टसँग भनेको कुरा के हो भने यस्तो किसिमको रिसर्च सेन्टरहरू, इनोभेसन सेन्टरहरू व्यक्तिले चलाउने कुरा होइन, किनभने व्यक्तिसँग पैसै हुँदैन।
त्यस्तो हो, यो साँचो कुरा हो।
यस्तो इनोभेसन सेन्टरहरू उद्योगपतिले चलाउँदैनन्, किनभने यो इनोभेसन सेन्टरहरूमा अरू उद्योगमा जस्तो लगानी गरेर तुरुन्तै त्यसको प्रतिफल आउँदैन। त्यस्तो चिजहरू सरकारले नै गर्ने हो, सरकारले नै चलाउनुहोस्। हामी चाहिँ अब एउटा दुईटा कुराहरू जानेको मान्छेहरूले हामीले सरकारलाई सहयोग गर्छौँ भन्ने किसिमले यो चाहिँ सरकारलाई नै जिम्मा, किनभने अरू देशमा पनि सरकारले नै त चलाइरहेको छ। अब जहाँसम्म प्राइभेट इनोभेसन सेन्टरहरू पनि छन्, त्यो चाहिँ के हुन्छ भने प्राइभेट व्यवसायहरूले आफ्नो निश्चित के अरे कामको लागि भनेर इनोभेसन गर्छन्, त्यो बेग्लै कुरा भयो। तर देशको सारा जनताहरूलाई यसरी चाहिँ यो प्रतिभाशालीहरूलाई के अरे रोक्नको लागि, प्रतिभाशालीहरूको चाहिँ प्रतिभालाई फैलाउनुको लागि त सरकारले नै गर्नुपर्छ, यसमा दुई मत छैन। त्यस कारणले यो चाहिँ हामीले यो व्यक्तिले गर्न नसकिने चिज हो, सरकार यसमा संलग्न हुनुहोस् भनेर मैले चाहिँ बारम्बार चाहिँ रिक्वेस्ट गरिरहेको हो त्यति बेला। तर कुरा के भयो भन्दाखेरि अब त्यो चाहिँ यो जति रिक्वेस्ट गरे पनि यो सरकार चाहिँ यसमा राखेन, लागेन। र जहाँसम्म मलाई नै यसमा तोकेर सरकारले चाहिँ दिन्छु भन्दाखेरि पनि यसले नलिएको भन्ने किसिमको जुन अझै पनि फट्टफुट्ट अब नबुझेको मान्छेहरूले अझै पनि मलाई चाहिँ आरोप लगाइरहेका छन्, यो आफै मान्छे यो घमण्डी भएर चाहिँ नलिएको हो भन्ने जुन आरोप लगाइरहेका छन्, त्यसको सत्यता के छ भने अब त्यसमा कुनै पनि नेताले बाबुराम भट्टराईदेखि लिएर अब केपी ओलीसम्मको कुनै पहिलो पटक प्रधानमन्त्री हुँदासम्मको कुनै पनि सरकारले, कुनै पनि मन्त्रीले, कुनै पनि ब्युरोक्राट्सले यो चाहिँ नराम्रो काम हो, योलाई चाहिँ हामी सपोर्ट गर्दैनौँ भनेको होइन, यो राम्रो काम हो, यसलाई सपोर्ट गर्छौँ भनेर मुखले चाहिँ ठिकै पार्ने अनि चियासम्म पनि चिया बिस्कुट पनि खुवाउने अनि गर्ने बेलामा जुन प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ नि, सरकारी प्रक्रिया, अब यसलाई कसरी सहयोग गर्ने भन्ने किसिमको कार्यविधिहरू हुन्छन्, बनाउनु पर्ने हुन्छ, त्यो कार्यविधिहरू चाहिँ नबनाउने, मुखले त घोषणा पनि गर्ने। हेर्नुहोस्, मुखले चाहिँ के भयो भन्दाखेरि के अरे उसको पालामा, हाम्रो सुशील कोइरालाजीको पालामा रामशरण महत अर्थमन्त्री हुँदाखेरि यस्तो किसिमको इनोभेसनको कामहरूलाई सहयोग गर्ने भनेर 50 करोड रुपियाँ बजेट भाषणमै छुट्यायो, तर त्यसको कार्यविधि नबनेर त्यो त्यत्तिकै गयो। अनि पछि चाहिँ के भयो त भन्दाखेरि हाम्रो के अरे विष्णु
पौडेल
पौडेल उहाँ चाहिँ अर्थमन्त्री हुँदाखेरि अथवा होइन त्यो पनि होइन, पछिल्लो पटक चाहिँ हाम्रो उसो हुँदाखेरि प्रचण्डजी
प्रधानमन्त्री
होइन, प्रचण्ड शेरबहादुर देउवा, शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदाखेरि त्यति बेला शेरबहादुर देउवाजीले त भनेको केही पनि होइन, तर उहाँको चाहिँ उद्योग मन्त्री, उहाँको उद्योग मन्त्रीले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर 1.5 करोड रुपियाँ आविष्कार केन्द्रलाई दिने भनेर पनि पत्रकार सम्मेलन पनि गरे। आखिरमा त्यो प्रोसेस पनि भएन।
अब यस्तो किसिमले चाहिँ के त भन्दाखेरि घोषणा गर्ने तर त्यसको कार्यविधि बनाएर रकम चाहिँ निष्कासन गर्नको लागि कुनै कार्यविधि प्रक्रिया नलगेपछि त त्यो त पैसा त त्यत्तिकै हराएर जान्छ। भएको कुरा चाहिँ यही हो कि झन्डै सबैले चाहिँ मलाई चाहिँ ल्याएर हस्तान्तरण नै गर्दाखेरि मैले चाहिँ भयो भयो भनेर नल्याए जस्तो किसिमले चाहिँ यो प्रचार प्रसार गरिएको छ।
प्रचार गरिएको छ।
ठिकै छ, प्रचार प्रसार गर्नेको मुख थुन्न सकिँदैन हैन, संसारमा कसैको पनि मुख थुन्न सकिँदैन, प्रचार प्रसार गर्नेले गरून्, तर वास्तविक कुरा चाहिँ यही हो।
म मदन सरसँग जान्छु। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो महावीर पुनले जुन खालको एउटा उपेक्षा भोग्नु भएको छ नि, उपेक्षा नै भन्नुपर्छ, र जुन खालको आलोचना छ, अस्वस्थ आलोचना गर्ने, नबुझिकन विभिन्न कुराहरू गर्ने, यस्ता कुराहरू फैलाउने जो प्रयत्न भइरहेछ, एउटा पवित्र उद्देश्यमाथि नै हिलो छ्याप्ने खालको प्रवृत्ति चाहिँ हाम्रो नेपाली समाजमा बढेर गएको छ। यसको कारण के हो?
होइन, यो त मान्छेको जन्म नै गुण र अवगुणले चाहिँ भरिएको छ। हेर्नुहोस्, दुइटै हुन्छ। मान्छे भनेको एउटा सिक्का जस्तो हो कि दुई पाटो हुन्छ, एउटा अवगुण एउटा गुण। त्यो अवगुणमा चाहिँ आधा मान्छेहरू जहिले पनि उहाँको कर्म, मेरो कर्म अथवा कसैको गुणीको कर्मलाई त्यो अवगुणले ठ्याक्कै उसको अवगुण देखाउँछ। त्यस कारणले हामीले दुःख मान्ने त कुरै आउँदैन, त्यो त हामीले थाहा पाउनुपर्छ। महावीरजीले पनि बुझ्नुपर्छ। त्यति अब 50% मान्छेले चाहिँ के अरे कुरा काटेन भने त हामीलाई हौसलै हुँदैन नि, अगाडि बढ्ने त चुनौती नै हुँदैन। चुनौती हो नि त्यो, त्यो प्रकृतिले नै सिर्जना गरेको। त्यस कारणले मलाई त पटक्कै छँदै छैन। म त झन् साह्रो उपेक्षामा त कुरै छोडिदिनु होइन, विरोध गरेर जेल हाल्छु भनेका छन्। यो के अरे बालबालिकालाई शिक्षा दिँदाखेरि काम गरायो भनेर चाहिँ बालश्रम शोषण गरेर भनेर त मलाई त पक्राउनलाई कति योजना गरे, थुप्रै गरे, त्यो त त्यसमा त हामीले हट्नु हुँदैन। त्यो त राम्रो कामको लागि अगाडि बढ्नुपर्छ। उहाँ बढ्नुभयो अब गुणको त त्यही भएर उहाँ पनि थेत्तर भनौँ न, हामी सुन्छौँ सुनि पठाउँछौँ, बुझेपछि त कुरो आयो। त्यस कारणले त्यो कसैले त्यसरी कुरा नबुझेर के अरे आलोचना गर्नु पनि मानवीय गुण नै हो, त्यसमा कसैले चिन्ता नमानिदिनु होला। कहिलेकाहीँ प्रतिक्रिया, क्रियाको प्रतिक्रिया जनाउँदा रमाइलो पनि हुन्छ। म पनि त्यो कमेन्टहरू गरी पठाउँछु, तर पोजिटिभली ल गो अहेड भनेर। जस्तो भनौँ न, यो यिनीहरू त क्रिस्चियन एजेन्ट हो, अब केही राम्रो केही भन्नु सकिएन होइन। अब यसो हेर्छ, अनुहार हेर्छ, जात हेर्छ, यिनीहरू त डलरको चाहिँ ओ उहाँ पनि अमेरिका पढेको, म पनि होइन, डलरवालाहरू यिनीहरू सिआइए हुन् भन्छ। अब हो भनिदियो, मेरो त 007 हो सिआइएको भनेर भन्छु, रको एजेन्ट त म त नम्बर 3 हो भन्छु। कहिलेकाहीँ के हो त्यो सबै अब के भन्नु भनेर त साध्य छैन। रमाइलोको लागि, रमाइलोको के हो, काल कुर्ने समय बिताउनुको लागि चाहिँ गर्ने कुरा हो। तर गम्भीर हुनुपर्ने चाहिँ जे होस्, महावीरजीले जे गर्नुभएको छ, उहाँको टिमलाई जे जति जमिन जम्मै सकारात्मक सोच राख्ने सारा मानवले, नेपालीले त छँदैछ, उहाँले साथ दिनुभएकोमा म खुसी छु। र म पनि आज यसो त्यो अलिकति त्यो लोनको कुरा पनि आएर कुरा आयो होइन, यो त केही न केही एक थुकी सुकी सय थुकी नदी अलिकतिको थप्दै जानुपर्छ भनेर म आज थप्नु आएको। अस्ति आउँदाखेरि चाहिँ बुझ्नु मात्रै आएँ, त्यस बेला पैसा पनि थिएन। अहिले आज अलिकति त्यसो जम्मा भएकोले गरेर गर्नुपर्ने कामै यो हरेकले। यो त एउटा मात्रै आविष्कार केन्द्र हो, यस्तो हजारौँ हुनुपर्छ नेपालमा। उहाँले भन्नुभयो नि हामीले त यहाँ युवाहरू भौतारिरहेका छन्, के गरौँ गरौँ, किताब घोकेर प्रवचन सुनेर यहाँ सरकारी अहिलेको जुन सरकार बनाउनेहरूको भरौटे शिक्षकहरूको निमित्त हो नि क्लासरुम खोलेको त। अनि मालिक निजी स्कुलहरू चाहिँ कमाउने धन कमाउने धनीहरूको लागि खोलेको त्यो व्यवस्था हो। अब त्यो चाहिँ 79 लाख विद्यार्थी प्रवचन सुनेर एसएलसीसम्मको अथवा आइए बिए एमए सम्मको चाहिँ सर्टिफिकेट लिएर भ्रौतारिया छन्। त्यस्ताको लागि चाहिँ यस्तै ठाउँ चाहिन्छ। हामीले पनि खोलेका छौँ उहाँ वैकल्पिक शिक्षा। अब यो किताब घोकाएर प्रवचन गरेर मान्छे चाहिँ काम लाग्दैन। अब चाहिँ उहाँले भने जस्तो नयाँ नयाँ आइडिया सोच्ने, आइडिया चाहियो, त्यसको लागि अङ्ग चाहिँ चलाउनु पर्यो, सिप चाहियो। आइडिया भएर मात्रै के गर्ने, मनले त बुझेको छ, सबै देखेको छ, गर्नु, तर गर्नु सक्नुलाई चाहिँ हात खुट्टा चलाउनु पर्यो। त्यस कारणले त्यस्तो वैकल्पिक शिक्षाको केन्द्र बनाएका छौँ। अब हामी कम्प्लिमेन्ट, हामी विज्ञान प्रविधिको आधारभूत कुरा जानकारी दिलाउँछौँ, अभ्यास गर्ने चाहिँ उहाँले एकदमै प्लेटफर्महरू बनाउनु भएको छ। सबै नेपालीले यसमा चाहिँ अब सहयोग गर्दाखेरि सबै नेपालीकै हित हुन्छ। कुनै पनि औजार यहाँ बन्यो, सुविधा बन्यो भने त्यो त नेपालीले आउने सन्ततिले उपयोग गर्ने हो। त्यो पनि एकदम यहीँ नै आफ्नै ठाउँमा भयो भने त यहीँ उपलब्धि हुन्छ, रोजगारी हुन्छ, आविष्कार हुन्छ, नाम हुन्छ, पैसा हुन्छ, समृद्धि हुन्छ। कुरो त त्यही हो। त्यसरी नै सबै विन विन विन।
बाहिरै विकास भएको प्रोटोटाइपहरू भन्नुभयो नि उहाँ, नमुनाहरू मोडलहरू यहाँ ल्याएर चाहिँ आविष्कार गर्दाखेरि उनीहरूले गरेको कर्म यहाँ पनि देखियो। उनीहरूको मात्रै उत्पादन किन हामीले आफै बनाउन सक्छौँ, त्यसलाई रिमोडल गर्नु। आज उहाँलाई अलिकति मेरो सक्दा सक्दै चाहिँ अनुरोध के भने, म त अब कृषिको मान्छे, अहिले यो हाम्रो डाँडाकाँडालाई चाहिँ प्रयोग गर्दा मैले यो ग्राभिटीको कुरा छ नि, गुरुत्वाकर्षण अथवा त्यो आकर्षण तल यो के भन्छ त्यो माथिदेखि तलको स्लोप, नेपालको त्यो स्लोपलाई चाहिँ अहिले खेतीमा असाध्यै नयाँ कुरा हामीले सोध्दैछौँ। एउटा चाहिँ बिरुवाको लागि होइन, त्यसको चाहिँ के अरे उत्पादन हो। त्यो बिरुवा उत्पादनको लागि मल र जल चाहिन्छ। मल भनेको खानेकुरा हो होइन, खानपिन भन्छ नि हाम्रो खाना र पिउनु, अनि बिउ के अरे पानी हो। त्यस कारणले त्यो पानीको कुलो बनाएर ड्रिप इरिगेसन जस्तो बनाएर मल बोकेर त्यो चाहिँ झन्झटिलो भयो। अनि हामीले चाहिँ डाँडामा मल बनायो अथवा बोकेर पुऱ्यायो, त्यहाँ घोल्यो पानीसँग, पानीको पोखरीहरू पनि बनायो, अनि त्यो पाइपबाट स्वाट स्वाट अब गराएर यहाँ प्रेसिजन फार्मिङको डिजाइन हुँदै रहेछ। अब चाहिँ कसरी हुन्छ यन्त्रीकरण गर्नुको निमित्त डिजाइनहरू मिसिनहरू बनाउनुपर्छ र ग्राभिटीलाई प्रयोग गरेर एकदम थोरै खर्चमा, थोरै चाहिँ बलमा र थोरै सास्तीमा र थोरै समयमा चाहिँ धेरै उपलब्धि उत्पादन हुने काम पनि गर्नुपर्छ। र एकपटक तपाईँ पनि आउनुहोस् डाक्टर साहब, होइन भ्याउनुहुन्छ भने, होइन भने तपाईँको टिमलाई खोटाङमा पठाउनुहोस्। हामी पनि अहिले विद्यार्थीहरू 44 जिल्लाको, 40 जिल्लाको 44 जातको विद्यार्थीहरू हामीले इन्भल्भ गराउँछौँ, हाम्रो बढाउँदैछौँ। अहिले हामी त्यहाँ पनि रिसर्च नै गर्दैछौँ। सानो बच्चाहरूलाई नै हामी के अरे सानैदेखि नै अनुसन्धान गर्न सिकाउँदैछौँ। यो काम गरेर गर्दै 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 आफ्नो इच्छा लागेको सेक्टरमा चाहिँ थुप्रो सेक्टर छ, त्यसमा चाहिँ गर्दैछौँ। पछि यही आविष्कार केन्द्रलाई अब अलिकति जान्ने सिपालुहरू, आइडिया भएकोहरू आउँछन् र विस्तार गर्दै लान्छन्। यो चाहिँ म अनुरोध गर्न चाहन्छु।
महावीर सर, जाँदा जाँदै मदन राईलाई र आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, मदनजी चाहिँ अब कृषिको क्षेत्रमा र एजुकेसनको क्षेत्रमा चाहिँ लाग्नु भएको छ। मैले जस्तो उहाँले जस्तो गरेर अब के अरे अब कृषिकै क्षेत्रमा अथवा एजुकेसनकै क्षेत्रमा भन्ने लागेको छैन। त्यो एक जमानामा लागेको पनि हो। मैले गाउँ गाउँमा कम्युनिटी डेभलपमेन्टको काम पनि गरेको हो।
शिक्षक नै हो, आफै शिक्षक
तर अब आएर चाहिँ म चाहिँ खास गरी इनोभेसनमा लाग्ने कारण चाहिँ के हो त भन्दाखेरि यो देशको इकोनोमिक डेभलपमेन्टको लागि र जे जे कुराहरू गरिन्छ त्यो चाहिँ इकोनोमिक डेभलपमेन्टमा हुनु पर्यो। जस्तो शिक्षाको लागि शिक्षा, राम्रो शिक्षा दियो भने त्यो राम्रो शिक्षा ग्रहण गर्नेहरूले इकोनोमिक डेभलपमेन्ट गरौँ।
त्यो
यस्तो किसिमले चाहिँ उहाँले जो कामहरू गर्नुभएको छ त्यसको साथसाथै अब यो हामीले यो अनुसन्धान केन्द्रबाट गर्नुपर्ने कुराहरू उहाँ चाहिँ खास गरी बढी बालबालिकाहरूलाई पनि जोड दिइराख्नु भएको छ।
आविष्कार चाहिन्छ,
सबै हामीले चाहिँ भन्ने गरेको के छ भने आविष्कार केन्द्रमा उमेरको हदबन्दी हुँदैन, शिक्षाको पनि हदबन्दी हुँदैन। यति पढेको यति नपढेको भन्ने हुँदैन, यति उमेर पुगेको यति नपुगेको भन्ने हुँदैन। अनि अर्को कुरा यो जुन छ सबैको लागि खुला छ, 24 घन्टा 365 दिन खुला छ भनेर मैले जुन भनिरहेको छु त्यस्तो किसिमको वातावरण बनाएर हामी सबै विभिन्न फिल्डको मान्छेहरू, कृषिको मान्छेहरू, भनौँ न अब स्वास्थ्यको क्षेत्रको पनि हुन्छन् मान्छेहरू, यहाँ स्वास्थ्य क्षेत्रमा काम गर्नेहरू पनि छन्, अनि अरू चाहिँ अरू अरू विभिन्न फिल्डको अब विभिन्न व्यावसायिक रूपमा काम गर्नेहरू पनि छन्। सबै मिलेर चाहिँ देशको इकोनोमिक डेभलपमेन्ट भन्ने चिज चाहिँ अगाडि बढाउनुपर्छ, अनि मात्र देश चाहिँ अब समृद्धि हुन्छ। समृद्धि भनेको इकोनोमिक डेभलपमेन्ट भनेर बुझ्नु पर्यो र त्यो समृद्धि ल्याउनको लागि सबैले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो क्षेत्रमा चाहिँ लाग्नुहोस्, लागौँ र सकेको एउटा योगदान मातृभूमिलाई दिउँ भन्ने के अरे रिक्वेस्ट चाहिँ, अनुरोध चाहिँ मैले सबैलाई गर्ने चाहिँ यही हो। यसमा चाहिँ फेरि खास गरी के त भन्दाखेरि मैले भन्ने गरेको कुरा के छ भने सबैलाई अब नेपालमा चाहिँ धेरै गाली गलौज गर्ने चलन चाहिँ धेरै छ। यो गाली गलौज गरेर केही चिज पनि सप्रिँदैन, यसले बिगार्छ, यसले सपार्दैन। त्यस कारणले गाली गलौज नगरिकन आफूले सक्ने काम गरौँ भन्ने मेरो चाहिँ सबैलाई अनुरोध त्यही छ।
धन्यवाद, यहाँहरूले अमूल्य समय र यो महत्त्वपूर्ण संवाद उपलब्ध गराइदिनु भयो, हामीले कुराकानी गर्न पायौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै सबै दर्शकहरूलाई पनि अनि तपाईँहरूलाई अनि डाक्टर साहब, thank you so much दिए, एकदम खुसी लाग्यो।